एनटिभी प्लसका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। यस कार्यक्रमका प्रायोजक Anglo Asian International Education Consultancy Private Limited, MRD Koto sanitary ware, जडीबुटीको शक्ति साबुन ओखती, डिएन अटोमोबाइल्स कलङ्की काठमाडौँ, इन्फोजिया एजुकेसन नेटवर्क प्राइभेट लिमिटेड पुतली सडक Kathmandu, Corona sanitary ware, a product of Marina Enterprises Balaju Kathmandu र US Edu Consult Private Limited Maharajganj Kathmandu. Media partner Rajdhani Dainik.
आदरणीय दर्शकवृन्द नमस्कार। एनटिभी प्लसका लागि शिखर नेपाल प्रालीद्वारा प्रस्तुत गरिएको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। कार्यक्रम विकास र बहसमा हामीले नेपाली बजारमा भएका गतिविधि अनि विकास निर्माणका कुराहरूलाई समेट्ने गरेका छौँ। आज पनि यी र यिनै विषयवस्तु लिएर यहाँहरूको माझ उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आजको विकास र बहसको श्रृङ्खलामा हामीले शिक्षा क्षेत्र र खेलकुद क्षेत्र दुवैलाई समेट्ने कोसिस गरेका छौँ। सर्वप्रथम जोड्न चाहन्छौँ शिक्षा क्षेत्र। आजभोलि नेपालमा शैक्षिक क्षेत्रको पनि क्रमिक रूपमा विकास हुँदै गइरहेको छ, चाहे त्यो सरकारी होस् चाहे त्यो निजी क्षेत्रको होस्। सोही सन्दर्भमा निजी क्षेत्रबाट सञ्चालित शैक्षिक संस्थाहरूमध्ये तारकेश्वर नगरपालिका वडा नम्बर 13 मा अवस्थित नर्थ भ्याली बोर्डिङ स्कुलसँग सम्बन्धित तयार पारिएको एक रिपोर्ट आजको कार्यक्रमको पहिलो प्रस्तुति।
शिक्षा मानवीय जीवनको अपरिहार्य आवश्यकता हो। शिक्षा आजको युगको महत्त्वपूर्ण औजार हो। प्रतिस्पर्धात्मक विश्वको आवश्यकता नै आधुनिक एवं गुणस्तरीय शिक्षा हो। शैक्षिक हिसाबले नेपाल द्रुत गतिमा अघि बढिरहेको छ। नेपाल सरकार मुलुकलाई नै साक्षर बनाउने अभियानमा लागेको छ। कतिपय जिल्लाहरू पूर्ण साक्षर जिल्लाको रूपमा घोषणा भइसकेका छन् भने बाँकी जिल्लाहरू छिट्टोभन्दा छिट्टो साक्षर घोषणा हुने तयारीमा छन्। नेपालमा शिक्षाको थालनी गुरुकुल पद्धतिबाट भएको हो। यसले बिस्तारै सामुदायिक हुँदै फैलने मौका पायो। अहिले नेपालमा सरकारी विद्यालय, सामुदायिक विद्यालय र निजी विद्यालय गरी तीन प्रकारका विद्यालयहरू सञ्चालित छन्। यी सबैको उद्देश्य शैक्षिक सेवा प्रवाह गर्ने नै हो। सरकारले सबै क्षेत्र र वर्गका विद्यार्थीहरूका लागि शैक्षिक सेवा प्रवाह गर्ने कोसिस गरे पनि रफ्तारमा अघि बढिरहेको विश्वको गतिलाई पक्ड्न सक्ने र त्यसैमा संलग्न हुने खालको शैक्षिक चेतना प्रवाह गर्न सकिरहेको छैन। यस अवस्थालाई मध्यनजर गर्दै केही शिक्षासेवीहरूको सक्रियतामा निजी विद्यालयहरूको स्थापना हुन पुग्यो, जसलाई सरकारले स्वीकृति पनि प्रदान गर्यो। यसले प्रतिस्पर्धात्मक अवस्थाको सिर्जना गरिदियो। हरेक बाबुआमा आफ्ना सन्ततिलाई अब्बल बनाउन चाहन्छन्, उनीहरूलाई सफल बनाउन चाहन्छन्। त्यसको लागि पहिलो आवश्यकता नै शिक्षा हो। काठमाडौँ जिल्लाको पश्चिमोत्तरमा अवस्थित धर्मस्थली गाविस, जुन अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 14 को रूपमा परिचित छ। सहरभन्दा केही टाढा भएकोले यो क्षेत्र विकट जस्तै थियो सहरवासीका लागि। शैक्षिक हिसाबले पनि पछाडि नै थियो। गरिबका छोराछोरीले पढ्न पाउने अवस्था थिएन, पढ्न चाहे पनि टाढै जानु पर्थ्यो। त्यहाँ थिए एउटा शिक्षासेवी सानुबाबु बिन्दुकार। आफूले चाहे जति पढ्न नपाएको कारण आफ्ना सन्ततिहरू पनि शिक्षाबाट वञ्चित हुन नपरोस् भनी कल्पन्थे जहिले पनि। त्यही थियो उनको समुदाय पनि। उनीहरूका छोराछोरी पनि शिक्षाको उज्यालो घामबाट वञ्चित जस्तै थिए। आफ्ना लागि र समुदायका बालबालिकाका लागि स्कुल स्थापना गर्ने अभिलाषा पलायो उनमा र 2045 सालमा स्थापना भयो North Valley English Secondary School.
सबै पैसा हुनेले मात्रै बच्चाहरू पढाउने, तर वनस्थली लगेर अब पैसा नहुनेले त यहीँ पढ्नु पर्यो, यहाँ स्कुल पनि छैन। त्यही भएर मलाई चाहिँ अब यहाँ कसैले गरिबको छोराहरूले त्यो बेला पैसा नहुने पढ्नै नपाउने भनेर मैले स्कुल खोलेको।
निजी स्कुलको रूपमा स्थापना गरिएको भए पनि यो स्कुल स्थापनामा कुनै व्यावसायिक स्वार्थ रहेको छैन सानुबाबुको।
हालसम्म स्कुलको एक पैसा पनि खानु नपरेको र जीवनभर नखाने प्रण गरेका उहाँले यहाँको आम्दानीबाट स्टाफ खर्च र स्कुलको स्तरोन्नतिमा लगाउने गरिएको कुरा बताउनुहुन्छ।
मलाई यो स्कुलबाट मलाई कमाउनु एक पैसा पनि छैन। जति आउँछ तपाईँहरूलाई हुने हो, जसरी गर्नुपर्छ तपाईँहरू गर्नुहोस् भनेर भन्नुभएको छ। अहिले पछि पनि जति भए पनि म स्कुलबाट चाहिँ स्कुलको कमाइ चाहिँ खान्न। यिनी उहाँहरूलाई नै सबैलाई म बाँडेर कसो गर्ने पनि के गर्ने गर्छु।
विगत 27 वर्षदेखि शैक्षिक सेवा प्रवाह गर्दै मुलुक र समाजलाई शैक्षिक जनशक्ति दिन सफल नर्थ भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुलले पढाइका अलावा विद्यार्थीको क्षमता अभिवृद्धि कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेको छ। करिब 1000 जना विद्यार्थीहरू रहेको यो स्कुलमा छिट्टै नै +2 कक्षाहरू समेत सञ्चालन हुन गइरहेको छ। हालसालै यस स्कुलले एसएलसी परीक्षामा सफल भएका विद्यार्थीहरूको सम्मान एवं अभिभावक दिवस समेत भव्य समारोहका बीच सम्पन्न गरेको छ। सो कार्यक्रममा विद्यार्थीले आआफ्नो कला र सृजना प्रस्तुत गरेका थिए।
सरस्वतीको एउटा फोटोमा एकातिर वीणा र एकातिर पुस्तक लिएको छ। यो वीणा र पुस्तकको अर्थ के हुन्छ भने पढेर मात्र भएन, त्यसलाई के चाहियो भने वाद्यवादन, गाना, अन्य चौतर्फी विकासका अवसरहरू पनि सँगै चाहिन्छ भन्ने सरस्वतीको फोटोले नै प्रष्ट पारेको छ। यहाँको बालबालिकाहरूले चौतर्फी विकासको चाहिँ अवसर प्राप्त गरेका रहेछन्। शिक्षा भनेको त्यो हो जसले उनीहरूको आफ्नो जीवनमा परिवर्तन ल्याउन सकोस्।
आफ्नै अगाडि आफ्ना छोराछोरीहरूको सृजनात्मक प्रस्तुति हेर्दै अभिभावकहरू मक्ख बनेका थिए। आफ्नै छेउमा खुलेको स्कुल, स्कुल परिवार एवं संस्थापकप्रति नतमस्तक थिए अभिभावकहरू। North Valley English Secondary School वास्तवमा पारिवारिक वातावरणमा शिक्षण सिकाइ विधि अनुसार विद्यार्थीको क्षमता र दक्षता हेरी अध्यापन गराउने स्कुल हो। यस स्कुलले यस क्षेत्रका विद्यार्थी एवं अभिभावकहरूको विश्वास समेत जितेको छ। आफ्नै खेल मैदान र भवन भएको यस स्कुलसँग आवश्यक भौतिक पूर्वाधार समेतको पर्याप्तता रहेको छ। स्थानीय व्यक्तित्वलाई रोजगारी सृजना गर्दै गुणस्तरीय शिक्षा प्रवाह गर्ने यस स्कुलले गरिब तथा जेहनदार विद्यार्थीहरूका लागि छात्रवृत्तिको समेत व्यवस्था गरेको छ। आफ्नो सपना साकार भएको देखेका सानुबाबु बिन्दुकार जस्ता समाजसेवी र शिक्षासेवी भएमा देशमा कुनै पनि बालबालिकाले निरक्षर बस्नुपर्ने थिएन। वास्तवमा सानुबाबु यो क्षेत्रका अभिभावक नै हुनुहुन्छ। यो क्षेत्रमा हुने शैक्षिक गतिविधि होस् या सामाजिक गतिविधि, या होस् विकास निर्माण वा राजनैतिक, जुनसुकै क्षेत्र र वर्गको प्रतिनिधि पात्र हुनुहुन्छ उहाँ। आत्मसन्तुष्टिका लागि समाजसेवामा लागेका उहाँले यो क्षेत्रका विद्यार्थीहरूको उन्नति र प्रगतिको लागि आवश्यकता अनुसार सहयोग गर्दै आइरहनु भएको छ। उहाँ विद्यार्थीको आँखामा सफलता फुलेको र खुसी फक्रेको देख्न चाहनुहुन्छ। आजका कोपिलाहरूका लागि शैक्षिक मलजल गर्दै भोलि ढकमक्क फुलेको हेर्ने लालसाले नै उहाँलाई स्कुल स्थापना गर्न प्रेरणा मिलेको हो। शिक्षाले जीवन उज्यालो बनाउँछ। शिक्षा नै त्यस्तो चिज हो जसले मान्छेलाई आत्मसम्मानमा बाँच्न प्रेरित गर्दछ। 21औं शताब्दीको युग नै शिक्षाको युग हो। युग अनुसारको शिक्षा बालबालिकालाई प्रदान गर्नुपर्छ भन्ने सोचका धनी सानुबाबु बिन्दुकारको सपनाको स्कुल हो यो, जुन सपना उहाँको आँखै अगाडि विपना भएर बसेको छ र बसिरहनेछ सदा सदाका लागि। मुलुकलाई सानुबाबु बिन्दुकार जस्ता सयौं ठुलो मन भएका सानुबाबु चाहिएको छ। अनि मात्र हाम्रा विद्यार्थी भाइ बहिनीहरूको आँखामा गुराँस र सुनाखरी फुल्न सक्छ सुगन्ध सहितको।
दर्शकवृन्द, शिक्षा सम्बन्धीको यो रिपोर्टपछि अब हामी कार्यक्रमलाई जोड्न चाहन्छौँ खेलकुदसँग सम्बन्धित विषयवस्तुसँग। नेपालमा पनि खेलकुद क्षेत्रले बिस्तारै छलाङ मारिरहेको अवस्थामा नेपाल सरकारले खेलकुदलाई हेर्ने दृष्टिकोण र नीति नियम र योजना अनि भौतिक पूर्वाधारहरूसँग सम्बन्धित रहेर तयार पारेको एक रिपोर्ट अबको प्रस्तुतिमा।
खेलकुदको इतिहासलाई अध्ययन गर्ने हो भने सैनिक प्रयोजनका लागि खेलकुदको परिकल्पना भएको हो।
व्यक्तिगत रूपमा मानिसलाई बलियो र सक्षम बनाउने कार्यमा खेलकुदलाई प्रयोग गरिएको थियो। समयको विकाससँगै खेलकुदले सामाजिक परिवर्तन र मानिसको आधारभूत सिप विकासमा सहयोग गर्दै आएको इतिहास छ। तर अहिले हेर्ने हो भने खेलकुद समाजको अपरिहार्य तत्त्व भइसकेको छ। कुनै पनि समाज र राष्ट्रको समृद्धि र विकासलाई खेलकुदले मापन गरेको हुन्छ। शारीरिक र मानसिक रूपमा नागरिकलाई स्वस्थ राख्न मुख्य भूमिका खेल्ने भएकोले होला खेलकुदलाई हरेक राष्ट्रले प्राथमिकतामा राख्ने गरेका छन्। नेपालमा खेलकुदको इतिहासलाई पल्टाउने हो भने राणाकाल अघिदेखि नै खेलकुदका प्रतियोगिताहरू हुने गर्दथे। गोर्खामा लिगलिगे दौडबाट राजा चुन्ने परम्पराले त्यो प्रमाणित गर्दछ। राणा शासनकालदेखि संगठनात्मक रूपमा सुरु भएको नेपाली खेलकुदले लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा थुप्रै उचाइ हासिल गरिसकेको छ। राष्ट्रिय खेलकुद परिषदले खेलकुदको अध्ययन र अनुसन्धानलाई पनि खेलको विकाससँगै जोडेर अगाडि बढाइरहेको छ। त्यसै अन्तर्गत खेलकुद विज्ञान विभाग पनि गठन गरिसकेको छ। त्यसैगरी नेपाली पौडी विकासको लागि पौडी प्रशिक्षण र प्रतियोगितालाई निरन्तरता दिँदै आइरहेको छ।
पौडी खेल वास्तवमा अन्य खेलभन्दा छुट्टै खेल र यसले चाहिँ शारीरिक र मानसिक रूपमा खेलाडीहरूको विकास गर्नका लागि यो एकदम अपरिहार्य खेल हो।
नेपालले दक्षिण एसियाली खेलकुद, एसियाली खेलकुद र ओलम्पिक जस्ता प्रतिष्ठित प्रतियोगितामा नियमित रूपमा सहभागिता हुँदै आएको छ। नेपालले अहिले 13औं दक्षिण एसियाली खेलकुद साग गर्ने तयारी गरिरहेको छ। सागको लागि मुख्य आवश्यक तत्त्व भनेको भौतिक पूर्वाधार हुन्। भौतिक पूर्वाधारलाई मुख्य लक्ष्य बनाएर काम गरिरहेको नेपालले देशका विभिन्न ठाउँमा खेलकुदको पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिइरहेको छ। त्यसमध्ये पर्दछ कास्की पोखरामा निर्माण भइरहेको पोखरा कभर्ड हल। खेलसँगै भौतिक पूर्वाधारमा पोखराले निकै प्रगति गरिरहेको छ। पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष खगराज पौडेल पछिल्लो समय भौतिक पूर्वाधार निर्माणमा सक्रिय भएर लागेका छन्।
यति बेला पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिमा अहिले पोखरा रङ्गशालाभित्र छौँ हामी। पोखरा रङ्गशालाभित्र अहिले नेपालकै सबैभन्दा ठुलो इन्डोर कभर्ड हलको निर्माण जो हुँदैछ, त्यसै गरी अगाडिपट्टि पश्चिमाञ्चल क्षेत्रीय स्तरीय भलिबल ट्रेनिङ सेन्टर हामीले स्थापना गर्दैछौँ।
यो पोखराको स्पोर्ट्सको डेभलपमेन्टको लागि मात्रै नभइकन पोखराको सांस्कृतिक र पर्यटकीय डेभलपमेन्टको लागि पनि यो एउटा बहुउद्देश्यीय कभर्ड हल कोसेढुङ्गा हुने हामीले विश्वास लिइरहेका छौँ। र हामीलाई के लागिरहेको छ भने यहाँ अब त्यस्ता खालका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्दा भौतिक पूर्वाधारको कारणले पोखरेलीहरू निराश हुनुपर्ने अवस्था छैन। हामी नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदबाट जिल्ला पोखरामा हुने कुनै पनि इन्डोर टुर्नामेन्टहरूको लागि पोखरा रङ्गशाला अब सक्षम छ। भौतिक पूर्वाधारको हिसाबले, यहाँका नेतृत्व गर्ने पदाधिकारी कर्मचारीहरूको हिसाबले र अन्य आर्थिक स्रोतबाट पनि पोखरा सक्षम छ भन्ने विषयमा यो बहुउद्देश्य कभर्ड हलले हामीलाई उत्साह र एउटा प्रेरणा प्रदान गरिरहेको छ। र हामी के महसुस गरिरहेका छौँ, यो बहुउद्देश्य कभर्ड हलभित्र के खेल्न सकिँदैन भन्ने भन्दा के खेलिन्छ भन्ने भन्दा पनि के खेल्न सकिन्न भन्यो भने हाम्रो यो संवाद चाहिँ छोटो हुनसक्छ। हामी फुटबल खेल्न सक्दैनौँ, यहाँ हकी खेल्न सक्दैनौँ, क्रिकेट खेल्न सक्दैनौँ। त्यो बाहेकका अन्य बल, handball, football, sorry volleyball, basketball सबै हामी यहाँ आयोजना गर्न सक्छौँ। र यहाँ हामीले सिटको क्षमतासहितलाई अगाडि राखेर दर्शकहरूलाई हेऱ्यौँ भने हामी झन्डै 21-22 सय दर्शकहरूको माझमा गर्न सक्नेछौँ। र हामी सिटभन्दा पनि अहिले फ्लोरिङ गरेर भन्यो भने कम्तीमा 5000 दर्शकहरूको माझमा अन्तर्राष्ट्रिय स्तरका टुर्नामेन्टहरू, चाहे त्यो मार्सल आर्टको होस्, चाहे कुनै अन्य भलिबलको विधाहरूको चाहिँ टुर्नामेन्टहरू यहाँ पोखरामा हुन सक्नेछन्।
पोखरा रङ्गशाला परिसरमा 14 करोड 70 हजारको लागतमा रहेको कभर्ड हल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ।
अबको 6 महिनाभित्रमा यसलाई कम्प्लिट गरेर अबको एक वर्षभित्रमा हामी नेसनल लेभलको भलिबल टुर्नामेन्ट हामीले यहाँ गर्छौँ।
यो चाहिँ स्ट्रक्चरली यसमा चाहिँ छाना माथि गएर छाना बस्छ। अनि यो चाहिँ प्ले ग्राउन्ड चाहिँ 47 मिटर बाई 27 मिटरको छ।
पोखरा प्रकृतिको अनुपम उपहार पाएको सहर हो। यहाँको प्राकृतिक सौन्दर्यताले मानिसलाई मोहित बनाउने गर्दछ।
पोखरा प्रकृतिका कारणले मात्र सौन्दर्य छैन। पोखराको सौन्दर्यलाई थप मोहित बनाउन खेलकुदले साथ दिँदै आएको छ। पोखरा खेलकुदमा पनि अग्रणी सहरमा चिनिन्छ र पोखरालाई खेलकुदको सहरको रूपमा चिन्ने गरिन्छ। साहसिक खेलकुदमा त पोखरा झनै अगाडि छ। आहा रारा gold cup, Pokhara cup football, महिला भलिबल, प्याराग्लाइडिङले पोखरालाई खेलकुदको सहर भनेर चिनाउने गरेको छ।
र पश्चिमाञ्चलका अन्य जिल्लाहरू जस्तो रूपन्देहीमा हामी क्रिकेट मैदानको अवधारणा अगाडि ल्याएर क्रिकेट मैदानलाई अगाडि सारिरहेका छौँ भने तपाईँको चाहिँ नि हामी मनाङमा हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको रूपमा अगाडि सारिरहेर निर्माणाधीन अवस्थामा छ।
पछिल्लो समय नेपाल सरकारले खेलकुदलाई प्राथमिकतामा राख्दै खेलकर्मीको सम्मान, प्रोत्साहन र भौतिक पूर्वाधारमा विशेष जोड दिइरहेको छ।
तर राज्यले जति गर्नुपर्ने हो खेलाडीहरूलाई, जति उनकी खेलको त्यो पिरियड सिद्धिसकेपछि जो अपेक्षाकृत जति हुनुपर्ने हो त्यो भइरहेको छैन। समग्र अब यसमा हाम्रो तर्फबाट भन्दा पनि नीति निर्माण जो गरिरहनु भएको छ राष्ट्रिय योजना आयोगमा, अर्थ मन्त्रालयमा, युवा तथा खेलकुद मन्त्रालयमा र राष्ट्रिय खेलकुद परिषदमा, यो सबैको संयोजनकारी भूमिका रहेर खेलकुदमा जति हुनुपर्ने हो बजेटको हिसाबमा र पूर्वाधारको हिसाबमा र हाम्रा खेलाडीहरूलाई सेक्योरको हिसाबमा यो भइरहेको छैन। अब साँच्चीकै अब हामीहरू त्योतर्फ सबैले त्यो अनुसार सोचेर त्यो अनुसार अगाडि बढिदिनुपर्छ भन्ने मेरो आग्रह छ।
दर्शकवृन्द, अब हामी कार्यक्रमको विशेष सेगमेन्टमा प्रवेश गर्दैछौँ। यहाँहरूलाई थाहा छँदैछ, कार्यक्रमको विशेष सेगमेन्टमा हामीले विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रा सहकर्मी साथी राजकुमार कुँवरले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा।
के छ खेलकुद परिषदका ताजा गतिविधि?
अनि खेलकुदको समग्र विकासका निम्ति हामीले नयाँ ढङ्गले काम गरिरहेका छौँ। खेलकुदको विकास चाहिँ हाम्रो आवश्यकता अनुसार नेपालका खेलाडीहरूले, नेपालका खेल क्षेत्रमा लागेका व्यक्तिहरूले आशा गरे अनुसारको खेलकुदलाई त्यो उचाइमा पुर्याउनुपर्छ भनेर हामी लागेका छौँ। हामीले त्यो प्रशिक्षणलाई पनि अब वैज्ञानिक ढङ्गले, त्यसलाई व्यवस्थित ढङ्गले, त्यसलाई प्रविधियुक्त, उच्च स्तरको प्रविधियुक्त प्रशिक्षण गर्नुपर्छ भनेर योजना बनाएका छौँ। खेलाडीले आफूलाई सुरक्षित महसुस गर्न सक्ने वातावरण सिर्जना गर्ने दिशामा खेलाडीहरूका हितका निम्ति, खेलाडीको चाहिँ कल्याणकारी कामका निम्ति पनि हामीले योजना लागेका छौँ। समग्रमा हामीले खेलकुदलाई अब नयाँ ढङ्गले हामी विकासमा लागेका छौँ।
अब चाहिँ नयाँ ढङ्गले विकासमा लाग्नुभयो। अलिकति अगाडि लिएर जान्छु क्या म यहाँलाई। खेलकुदको विकास नहुनु अथवा जुन समस्या हुनु यो के कारणले अथवा कसको कारणले रहेछ जस्तो लाग्छ तपाईँलाई?
त्यो त मैले भने नि, सरकारले पनि खेलकुदलाई प्राथमिकता राख्न सकेन। खेलकुद भनेको चाहिँ यो खर्च हुने विषय हो, बजेट बनाउँदाखेरि पनि खेलकुद चाहिँ अनुत्पादकीय क्षेत्र हो। खेलकुदमा लगानी गर्नु भनेको चाहिँ होइन, यो चाहिँ यो अत्यन्तै पुछारमा रहेको प्राथमिकता हो। खेलकुदको विकास गर्ने कुरामा योजनाबद्ध ढङ्गले कहिले पनि आएन। त्यसका धेरै प्रमाणहरू छन्, किनभने हामीसँग मास्टर प्लानै छैन। आजसम्म तपाईँ खेलकुद इतिहास हेर्नुहोस्, अहिलेसम्म मास्टर प्लान छैन। खेलकुदलाई कहाँ पुर्याउने भन्ने कुरा छ।
तपाईँले चाहिँ अहिले के मास्टर प्लान बनाउँदै हुनुहुन्छ?
खेलकुदको होइन, अहिले मैले भन्दा पनि मन्त्रालयले अहिले गत सालदेखि मास्टर प्लान गर्ने भनेर मास्टर प्लानको एउटा बनाउने एउटा समिति नै बनाएको छ, कार्यदल बनाएको छ। कार्यदलले चाहिँ अहिले मास्टर प्लान तयारी गरिरहेको छ र त्यो अहिले यसलाई सार्वजनिक गर्ने मात्रै फेजमा छ। त्यसलाई फेरि मन्त्रालयले नै मास्टर प्लान बनाइरहेको हुँदाखेरि मैले अर्को मास्टर प्लान बनाउन आवश्यक छैन। जसको एउटा मास्टर प्लानै छैन, जसको एउटा नीति नै राम्रोसँग छैन, त्यो हुँदा उही समुद्रमा कुदेको जहाज होइन, चाहिँ के अरे बिना कम्पासको जहाज हुन्छ नि, दिशाविहीन भएर चाहिँ के अरे कुदिरहेको छ, कुदिरहेको छ, तर कहाँ पुग्यो थाहा छैन, किन जाने थाहा छैन। त्यस्तो ढङ्गले मैले लिएको अवस्था थियो।
यो खेलकुदले नै राष्ट्रको इज्जत, नाम र प्रतिष्ठा अन्तर्राष्ट्रिय स्तरमा संसारभर जोगाउँछ र संसारभर फैलाउँछ पनि, होइन? त्यसको लागि अब सरकारले कम्मर कसेर लागेको छ अहिले भनिन्छ, होइन? खेलकुदको विकासको लागि, यसका पूर्वाधारहरू बनाउनको लागि, विभिन्न हलहरू, विभिन्न खेल्ने मैदानहरू बनाउनको लागि भनिन्छ। अहिले कहाँ कहाँ के के हुँदैछ राष्ट्रमा?
त्यो त अहिले सरकारले अलिकति प्राथमिकतामा पार्न खोजेको जस्तो देखिन्छ र सरकार अलिकति गम्भीर भएको देखिन्छ र बजेटमा पनि त्यही अनुसार सम्बोधन गरेको छ। यही बजेटभित्र हामीले राम्रो के गर्न सकिन्छ त्यसमा हामी जान्छौँ। र अहिले मैले भने यसका चाहिँ के अरे एउटा यसका पाँचवटा चाहिँ के अरे आधार हुन्छ खेलकुद विकासका, जस्तै एउटा यसको चाहिँ पूर्वाधार भयो, होइन, त्यसपछि तपाईँको प्रतिभाहरूको चाहिँ खोजी गर्ने कुरा हुन्छ, प्रशिक्षण हुन्छ, प्रोत्साहन हुन्छ, प्रतियोगिता हुन्छ। यसलाई 5 प भन्छ, होइन, प पबाट उच्चारण भयो भने 5 प भन्छ। यो पाँचवटा प चाहिँ यसको मेरुदण्ड हो, होइन, यसको बेस हो। यो पाँचवटा कुरा चिजलाई हामीले सँगसँगै विकास गर्नुपर्छ।
र अहिले हामीले यो पाँचवटै चिजलाई सन्तुलित ढङ्गले, व्यवस्थित ढङ्गले, वैज्ञानिक ढङ्गले अगाडि बढाउँदैछौँ।
यो बजेटको कुरा गर्नुभयो नि, सरकारले बजेट त सबैतिर पठाउँछ होइन, तर धेरै ठाउँतिर मिलीजुली गरेर खान्छन्, कमिसन आउँछ, कमिसन बिना काम हुँदैन, मलाई कति भनेर सोधेर मात्रै काम हुन्छ भन्छन् नि, खेलकुदमा के छ?
म आएपछि म ग्यारेन्टी गर्न सक्छु भ्रष्टाचार शून्य राष्ट्रिय खेलकुद परिषद। अब पुरानै अब मानसिकताले हेर्ने, पुरानै आँखाले हेर्ने हो भने त हरेक ठाउँमा आशंका हुन सक्छ, यस्तै चल्या होला होइन, विगतमा जसरी चलाएको त्यस्तै चल्या होला भन्ने लाग्न सक्छ। तर म ग्यारेन्टी गर्न सक्छु म आएदेखि भ्रष्टाचार शून्य भएको छ, ग्यारेन्टी एकदम। कहीँ त्यस्तो छ भने होइन, म प्रमाण चाहिँ अथवा प्रमाण त फेरि सबैले त्यही भनाइ भन्नु होला होइन, कहीँ आशंका मात्रै छ भने पनि म जान्छु।
त्यसो भए तपाईँको यो कार्यकाललाई स्वर्णिम कार्यकाल, स्वर्णिम समय
स्वर्णिम कार्यकाल बनाउने कुरा हामी प्रयत्नशील छौँ।
यो स्वर्णिम भनेको चाहिँ के हो?
बनाउनै पर्छ। स्वर्णिम भनेको एक शब्दमा भन्ने हो भने जब नेपालका आमा बाबुले मेरा छोराछोरी खेलाडी बनाउँ भनेर खेल मैदानमा, कबड हलमा अथवा हाम्रा खेल के अरे प्रशिक्षण केन्द्रहरूमा होइन पुर्याउने दिन आउँछ, त्यो मैले भनेको स्वर्णकाल पुरा हुन्छ भनेको सोच्छु।
यो खेलाडीहरू छान्ने क्रममा राम्रा खेलाडीभन्दा हाम्रा खेलाडी अथवा पैसा खर्च गर्न सक्ने खेलाडीहरूलाई प्राथमिकता दिइन्छ भनेर सुनिन्छ नि बजारतिर, के छ?
होइन, अब त्यो अब मैले त्यस्तो प्राथमिकतै दिएको त भन्न सक्दिनँ, यता कता त्यस्तो कहीँ कहीँ भनेको सुनिन्छ, तर अब त्यो चिजलाई हामीले उत्साहित गरिसकेका छौँ होइन। अब अलिअलि अवशेषको रूपमा कहीँ छन् भने पनि त्यसलाई हामीले निवारण गर्नुपर्छ होइन। सन्तुलित ढङ्गले, निष्पक्ष ढङ्गले जसको योग्यता क्षमता छ होइन, त्यो खेलाडीहरूले अवसर पाउनुपर्छ र त्यो खेलाडीहरूलाई बनाउने कुरामा हामी अगाडि जानुपर्छ। त्यसमा हामी इमान्दार ढङ्गले प्रयत्न गर्छौँ।
आउने दिनहरूमा के कस्ता योजनाहरू, के कस्ता प्रगतिहरू हुन?
त्यही त मैले भने नि, हामीले उच्चतम खालको व्यवस्था गरेका छौँ। हामी प्रविधिमा कमी छौँ कि होइन, हामी यसलाई चाहिँ वैज्ञानिक ढङ्गको हामीले विकास गर्ने कुरामा हामी तयार छौँ। अबको दुनियाँमा यो बुढै बलले मात्रै होइन, इच्छा शक्तिले मात्रै र यो एउटा भावनाले मात्रै पनि जितिँदैन। त्यो कुरा पनि त्यसले पनि के एउटा ठुलो चाहिँ के महत्त्व राख्छ, त्यसले पनि ठुलो सपोर्ट त गर्छ, तर त्यसले मात्रै जित्ने कुरामा अब अहिले जुन मोडलमा खेल गइराखेको छ, अरू देशहरूको जुन अवस्था छ त्यसमा नेपालले मिट गर्न सक्दैन। त्यसलाई अब हामीले यसलाई चाहिँ अत्यन्तै वैज्ञानिक, व्यवस्थित, यसलाई अनुसन्धान गर्दै, प्रतिभाहरूको चाहिँ अत्यन्तै खोजी गर्दै यसलाई उच्च स्तरको प्रविधियुक्त खेलाडीहरू चाहिँ हामीले बनाउनुपर्छ।
थुप्रै खेलाडीहरूलाई राजनीतिक दलहरूले आफ्ना सदस्य बनाएका छन् र आफ्ना कार्यक्रमहरू लागू गर्नलाई प्रयोग गरेका छन्, हतियारको रूपमा नै प्रयोग गरेका छन् नि।
त्यो प्रयोग गर्नु हुँदैन होइन। खेलाडीले पनि कुनै विचारप्रति आकर्षित हुन सक्छ, कुनै विचारलाई उसले आत्मसात गर्न सक्छ, किनभने खेलाडी पनि एउटा चेतनशील प्राणी हो नि त। खेलाडी पनि यो देशको नागरिक हो नि, उसले पनि यो देशको नागरिकको अधिकार उसले प्रयोग गर्न पाउँछ। कुनै कुनै दलको सदस्य पनि बन्न पाउँछ, कुनै दललाई भोट पनि हाल्न पाउँछ, आफ्नो चाहिँ सरकार रोज्न सक्छ, आफ्नो चाहिँ के भने प्रतिनिधि रोज्न सक्छ। त्यसबाट खेलाडी वञ्चित हुनुपर्छ भन्ने होइन। तर खेलाडीको प्राथमिकता के हो? खेलाडी त्यसमा लाग्नु पऱ्यो होइन। सर पार्टीले पनि के भने खेलाडीलाई आफ्नो पार्टीमा आकर्षित गर्न उसले प्रयत्न गर्न सक्छ, तर दुरुपयोग गर्नु भएन। खेलाडीलाई पार्टीका निम्ति प्रयोग गर्नु भएन होइन। अब पार्टीले त अब हामी मल्टी पार्टी सिस्टममा गइसकेपछि होइन, पार्टीले आफ्नो सङ्ख्या बढी बढाउने, आफ्नो मत बढी प्राप्त गर्ने, त्यो मतभित्र चाहिँ सबैको मत आओस् भन्नको निम्ति खेलाडीको मत आओस् भन्ने पनि चाहना राख्नु कुनै अस्वाभाविक होइन, तर त्यो स्वस्थ हुनु पऱ्यो होइन। खेलाडी राष्ट्रका गहना हुन्, खेलाडी पार्टीका होइन, राष्ट्रका हुन्। त्यसले गर्दाखेरि भोट हामीले हाले पनि त्यो खेलाडीले राष्ट्रका निम्ति खेल्नुपर्छ, त्यस कारण त्यसलाई हामीले प्रभावित पार्नु हुँदैन भन्ने कुरामा पार्टीले ध्यान दिनुपर्छ।
अन्त्यमा राष्ट्रिय खेलकुद परिषदले अब खेलाडीहरूलाई अब आउने दिनहरूमा राष्ट्र र जनताको नाम माथिल्लो ठाउँमा पुर्याउनको लागि के गर्छ? एकदम सर्ट।
मैले सर्टकटमा भन्दाखेरि खेलाडीले उच्च मनोबलका साथ देशलाई सम्झेर खेल्नु पऱ्यो, नेपाली जनतालाई सम्झेर खेल्नु पऱ्यो। हामी अरू कुरा पछाडि भयौँ होइन। अब हामीले चाहिँ के भने सगरमाथाको नाम लिएर हामी देशलाई चिनाउँछौँ,
बुद्धको नाम लिएर चिनाउँछ।
बुद्धको नाम लिएर चिनाउँछौँ, सगरमाथा हामीले निर्माण गरेका होइन। त्यो त राम्रो एउटा चाहिँ के भने सबभन्दा संसारको उच्च भाग नेपालमा अवस्थित भइदिया हो, त्यसप्रति हामीले गर्व गर्नुपर्छ, त्यसप्रति हामीले त्यो पनि चिनारी छ, तर त्यतिले मात्रै पुग्दैन भन्छु कि। अब युवाहरूले आफ्नै श्रमबाट, आफ्नै परिश्रमबाट, आफ्नै योगदानबाट, आफ्नो सृजनाबाट, आफ्नो प्रतिभाबाट नेपाललाई चिनाउने प्रयत्न गर्नुपर्छ। र त्यसमा सबैभन्दा चाहिँ के भने अहिले सक्षम खेलकुद देखिएको छ। त्यसले गर्दाखेरि अब यो राम्रो महान बाटोमा लाग्नु भएको छ। यो बाटोमा निरन्तर लाग्ने, आफ्नो अध्ययनलाई पनि निरन्तर बढाउने, इमान्दार छोराछोरी हुने, इमान्दार नागरिक हुने र त्यसका निम्ति नेपाललाई पदक प्राप्त गरेर नेपाललाई अब खेलकुदको माध्यमबाट चिनाउने कुरामा खेलाडीहरू लाग्नु पर्यो। अब हामी सरकार, हामी खेलकुद निकायले पनि इमान्दार साथ उहाँहरूलाई खेलाडी बनाउने, राष्ट्रिय गौरव बढाउने कुरामा लाग्नु पर्यो। यसका निम्ति आवश्यक बजेट, आवश्यक पूर्वाधार, आवश्यक संरक्षण, आवश्यक हेरचाह, आवश्यक माया मोह सबै गर्नु पर्यो। र सिङ्गो राष्ट्रले, सरकारदेखि जनता सबैले के भने यो खेलकुद क्षेत्र वास्तवमा महान काम हो। अब नेपाललाई खेलकुद क्षेत्रले चिनाउँछ, खेलकुदले चिनाइ पनि राखेको छ। अरू देशमा हामी अरू क्षेत्रमा पछाडि परे पनि खेलकुदमा हामी अगाडि बढ्न सक्ने प्रशस्त सम्भावना छ।
दर्शकवृन्द, आजको विकास र बहस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया भए सम्पर्क राख्न सक्नुहुनेछ shikharnepal@gmail.com। यति भन्दै हाम्रो कार्यक्रम विकास र बहसलाई प्रायोजन गर्ने सबै कम्पनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो सम्पूर्ण टिमसहित म शेखर खनाल बिदा माग्दछु। नमस्ते।
यस कार्यक्रमका प्रायोजक Anglo Asian International Education Consultancy Private Limited, MRD Koto Sanitary Ware, जडीबुटीको शक्ति साबुन ओखती, डिएन अटोमोबाइल्स, कलङ्की, काठमाडौँ, इन्फोजिया एजुकेसन नेटवर्क प्राइभेट लिमिटेड, पुतली सडक, काठमाडौँ, Corona Sanitary Ware, a product of Marina Enterprises, Balaju, Kathmandu र US Edu Consult Private Limited, Maharajganj, Kathmandu. Media partner Rajdhani Dainik.